Hello guys, welcome to my another vlog. अनि आज चाहिँ म यहाँ पुरै भटास काट्नको लागि खेतमा एक्लै आएको छु हैन। हेर्न सक्नुहुन्छ अब हाम्रो चाहिँ भटास काट्ने बेला पनि भइसकेको छ। अनि अब एक दुई दिनमा धान पनि काट्ने बेला हुन्छ, त्यही भएर अनि टक्क हाम्रो चाहिँ छोटो मिठो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है त। हाम्रो खेत चाहिँ यस्तो छ, खेत चाहिँ यस्तो ठाउँमा छ है। तपाईँहरू सबैजनाले हेरेर सब्सक्राइब गरिदिनु होला। हामी 1K complete भइसकेको छ हाम्रो युट्युब च्यानलमा। अब यस्तो गरेर नै अगाडि बढ्न पर्नेछ हैन। त्यसैले अब हेर्न सक्नुहुन्छ म चाहिँ टक्क यहाँ एक्लै आएको छु भटास काट्नको लागि। अब म सक्दो देखाउने नै छु तपाईँहरूलाई। यतातिर चाहिँ धान काटिसकेको छ हैन। उ त्यो हो हाम्रो चाहिँ जुन अहिले त्यहाँनिर छ नि भएको हाम्रो मात्रै छ क्या अहिले यहाँनिर चाहिँ। अनि त्यसपछि हाम्रो नि अब काट्ने हो, हल्का पाकेको छैन क्या, अस्ति पानी पऱ्यो अनि त्यही भएर हो। अब टक्क 2-4 दिनमा काट्ने हो, त्यसपछि ठडाउनुपर्छ होइन गाइज। अहिलेलाई चाहिँ म टक्क भटास काट्नलाई आएको हो। हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है त। तपाईँहरूलाई देखाउने नै छु अवश्य, यस्तै यस्तै भिडियो लिएर आउनेछु बाँकी दिनहरूमा पनि। यो चाहिँ हाम्रो धान गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल गाइज अब एक्लै छु, त्यही भएर म आफै भिडियो बनाउँदै भित्तामा राखेर अनि भटास काट्दैछु है। ल ल गाइज, मैले चाहिँ भटास काटेर टक्क बोकेर हिँडिसकेको छु होइन। यहाँनिर चाहिँ धेरै छैन क्या, एउटा गरा मात्रै थियो नि त, एउटा गरामा धेरै रहेन रहेछ। अब त्यहाँ तल तल पनि छ क्या, अनि पहिला माथिबाट जाउँ भनेर मात्रै माथि आएको म होइन। अब तल गएर काट्छु, त्यसपछि घर जानेछु होइन गाइज। अनि खाजासाजा खाइसक्नु भयो होला तपाईँहरूले त। अनि म चाहिँ अलि यस घाम नलाग्दै आउनुपर्ने हो खासमा, केही छैन अब शीत परिरह भनेर चाहिँ नि अलि ढिलो गरेको हो होइन। यस्तै छ गाइज है। म अब चाहिँ यहाँबाट चाहिँ कुलै कुला जानुपर्ने हुन्छ। अनि खोलामा पानी छ यहाँसम्म चाहिँ, यहाँभन्दा तलसम्म पनि छ, तर हाम्रो घरतिर पनि छ छँदैछ सानो सानो त्यो घर साइडमा, तर यहाँ जति ठुलो चाहिँ छैन रहेछ होइन। यहाँ चाहिँ ठुलै रहेछ, मैले अघि एकछिन हेरे पनि थिएँ होइन। यस्तै हो गाइज गाउँघरतिर होइन, काम गर्नुपर्छ, बेला मौका यही हो। अहिले नै अब पहिला पहिला मङ्सिरमा धान काटिन्थ्यो, अहिले कार्तिकमै सिद्ध्याउनु लागिसक्यो, आलु लाउनु लागिसक्यो होइन। अब यहाँ चाहिँ यतापट्टि चाहिँ बाँकी छ गाइज है। यहाँ वारी चाहिँ यस्तो पुरै बाँकी छ। अनि हाम्रो भिडियो हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्दै होइन, आउने दिनहरूमा नि यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु। हस् त, धन्यवाद अहिलेको लागि। हेलो गाइज, म चाहिँ टक्क भटास काटेर हिँडिसकेको छु होइन। भटास पनि सिद्धिसकेको छ, टक्क यस्तो छ है। अब चाहिँ टक्क घर गइन्छ गाइज। म चाहिँ एक झोला एक धोक्रो यही बोकेर हिँडियो है। अब चाहिँ टक्क घर गइन्छ। अब 2-4 दिनपछि चाहिँ यहाँ धान काट्ने बेला हुन्छ। त्यही गाइज यस्तो छ।